चाहिँ भनिहाल्नु भयो, आज बेल जुन चाहिँ भयो है, त्यो जुन चाहिँ आजको जुन चाहिँ केस थियो हो त्यो चाहिँ साइबर PS case number 83 oblique 2025 थियो। र जुन चाहिँ सेक्सन्सहरू थियो यसमा 196, 299, 235(3) 261(2) बिएनएसको है, यो नन बेलेबल सेक्सन्सहरू थियो है, जुन चाहिँमा चाहिँ 3 वर्ष र 5 वर्षसम्मको सजायहरू थियो। अलरेडी दुई दिनको रिमान्ड, 4 दिनको रिमान्ड जुन चाहिँ थियो हो त्यो कम्प्लिट गर्यो है सुरज दर्नालको। र जुन चाहिँ केस थियो आजको दिनमा जुन चाहिँ मुभ भएको थियो त्यो पनि रिमान्डलाई लिएर थियो। र उसको जुन चाहिँ 35(3)मा पाउनुपर्ने जुन चाहिँ नोटिस छ, अब त्यो नोटिस उहाँले सर्भ उसलाई भयो, तर कम्प्लाई गर्नु अगाडिसम्म चाहिँ ऊ एरेस्ट भइसकेको थियो अरू अर्कै केसमा भन्ने ग्राउन्डमा चाहिँ हामीले आज बुझाउने कोसिस गऱ्यौँ। कोर्टले त्यही कुरालाई बुझेर चाहिँ उसको जुन चाहिँ ग्राउन्ड छ बेलको इन्टरिम बेल दिएको छ है। अन्त इन्टरिम बेल आज पाएको छ सुरज दर्नालले र आज चाहिँ उसको रिहाई हुन्छ जेलबाट।
आज बेलुकीसम्म सुरज दर्नालको रिहाई।
हजुर, 8 बजीसम्ममा उहाँको बेल बन्डहरू यहाँबाट राम्ररी उयस प्रोसेससँग गयो भने हुन्छ।
बन्डको प्रोसेस चल्दैछ।
जस्तो प्रकारले वीरेन्द्रजी, जति पनि सुरज दर्नाललाई माया गर्नुहुने, जति पनि उहाँले जातिको निम्ति भनेर भनिरहनु भएको थियो नि त, धेरैजनाले यहाँहरूलाई पनि धन्यवाद दिइरहनु भएको छ, धेरैजनाले पर्खेर पनि बस्नुभएको थियो आजको दिनलाई है। उहाँहरू सम्पूर्ण सुरज दर्नाललाई माया गर्नुहुने, तपाईँहरूले गर्नुभएको कार्यले हेरिरहनु भएको जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँहरू के सन्देश दिन चाहनुहुन्छ आज?
म यही भन्न चाहन्छु, आजको दिनमा विकास लोहानी, एडभोकेट विकास लोहानीज्यू भयो, हाम्रो बहिनी लिली थापा हुनुहुन्छ, म लगायत है, हामीले जुन चाहिँ यो काम गरेको थियौँ सुरज दर्नालको, यो प्रोबोनो केस हो होइन। र सुरज दर्नालले जुन चाहिँ प्रकारले जातिको लागि गर्दैछु भनेर भनेको थियो है, र यो फेसबुकमा जुन चाहिँ भएको घटना भिडियोजहरूको कुराहरू भएको थियो, यसले हेट्रेड फैलायो भन्ने कुरा है। सिलगढीमा अलरेडी एउटा शान्ति बाहुली भएको ठाउँ हो, यहाँनिर सबैजना सबै जाति नै बस्छ होइन। र यो कोर्टलाई पनि थाहा छ, यसले कुनै पनि त्यस्तो खालको ड्यामेजेस भएको थिएन, कुनै नै प्रकारले त्यस्तो खालके कम्युनल भाइलेन्स पनि यसले कुनै क्रिएट गरेको थिएन होइन। र हामीले निष्ठापूर्वक हाम्रो काम गऱ्यौँ र आउने दिनमा सुरज दर्नाल भाइलाई यही भन्न चाहन्छु, उहाँले कुनै पनि आफ्नो क्रियाकलाप गर्छ भने त्यसलाई कानुनलाई हेरेर होइन, जुन चाहिँ कानुनको दायराभित्र बसेर गर्ने र त्यसले उहाँले भोलिको दिनमा आफ्नो जातिको लागि पनि केही सर्भ गर्न सक्छ जस्तो मलाई लाग्छ।